Complex cube root of unity जुन छ, यो ओमेगा र omega square complex cube root, यसको हामीले प्रोपर्टी जान्न पर्छ है। त्यो प्रोपर्टी जान्यो भने मात्रै गर्न सकिन्छ, नत्र गर्न सकिन्न नि। अब प्रोपर्टी चाहिँ के हो त भन्दा यसमा हामीले जान्न पर्ने दुईटा कुरा, एउटा ओमेगाको पावर 3 अनि इक्वल टु 1 हुन्छ भन्ने जान्न पर्यो है, जान्नुभयो होला। र अर्को चाहिँ 1 plus omega plus omega square equal to 0 है। यो दुईटा प्रोपर्टी हामीले स्पेसल्ली जान्ने, ठिक छ। ल अब यो जानेपछि यसको हामीले एलएचएस लिएर आरएचएस निकालौँ। ल let us take its left hand side, के छ हेर्नुहोस्, 1 plus omega minus omega square whole cube minus अनि 1 minus omega plus omega square whole cube, ठिक छ। अब हामीले प्लस प्लसलाई समात्ने के, जस्तै यहाँ 1 प्लस ओमेगा छ होइन, सो यहाँबाट 1 प्लस ओमेगा भनेको के हुन्छ, यहाँबाट 1 प्लस ओमेगा भनेको माइनस ओमेगा स्क्वायर हुन्छ होइन। सो यो कति हुने भयो, माइनस ओमेगा स्क्वायर अनि माइनस ओमेगा छँदैछ होल क्युब, ओके। ल अब यो गरेपछि यो के हुन्छ भन्दा minus 2 omega square whole cube minus यो फेरि minus 2 omega whole cube. यसो गर्दाखेरि अब यो कति हुन्छ, माइनस टूको क्युब भनेको माइनस एट हो, ओमेगा पावर 6 माइनस अनि माइनस टूको क्युब भनेको एट होइन, माइनस एट माइनस एट अनि ओमेगा क्युब भयो, ठिक छ। यो गर्दाखेरि minus eight into omega power 6 भनेको 1, किन, किनकि ओमेगाको पावर 3 एन भनेको 1 हुन्छ नि त होइन, ओमेगाको पावरमा 3 को मल्टिपल छ भने भ्यालु 1 हुन्छ, यो 6 पनि 3 को मल्टिपल हो, त्यही भएर यसको ओमेगाको पावर 6 भनेको 1 हुन्छ। माइनस अनि यो माइनस माइनस प्लस एट लेखिदिउँ, अनि ओमेगा क्युब भनेको त 1 हो है। यहाँबाट कति आयो भन्दा माइनस एट प्लस एट आयो, माइनस एट प्लस एट भनेको 0, that is equal to right hand side.